अबको चुनावमा रास्वपा बहुमतको पार्टी बन्न सक्ला? पुराना पार्टीहरूको नतिजा कस्तो होला? के बालेन शाह प्रधानमन्त्री बन्न सम्भव छ? फागुन 21 को चुनाव सामान्य हुने छैन। यो चुनाव पुराना पार्टीहरूले अस्तित्व बचाउन सक्ने कि नसक्ने र नयाँ शक्तिहरू विकल्प बन्ने कि नबन्ने त्यसको निर्णायक मोड बन्ने पक्का देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको नतिजा कस्तो आउला? 10 कारण जसले रास्वपालाई बलियो बनाउँदैछ अथवा बहुमतको नजिक पुर्याउँदैछ। नम्बर 1, जेन्जी लहरको स्वाभाविक गन्तव्य। अहिलेको जेन्जी पुस्ता भाषण होइन परिणाम खोज्छन्। रास्वपाले अहिलेको पीडा बोल्न खोज्दैछ, यही कारण जेन्जी मत यहाँ खिचिँदैछ। पुराना दलले जेन्जी आन्दोलनको मर्म विपरीत उल्टै आतंककारीको ट्याग दिएको बेला रास्वपाले जेन्जीको माग सम्बोधनलाई आफ्नो मुख्य एजेन्डा बनाएको छ र चुनावमा पनि जेन्जी सहभागिता निकै समावेशी बनाएको देखिन्छ। अरू दलमा 50 नागेको मात्रै उम्मेद्वारहरू उठेका छन् भने रास्वपामा 50 भन्दा कम उमेरका उम्मेद्वार मात्रै सहभागी छन्, जसमा शहीद जेन्जी परिवारबाट पनि समावेश गरिएको छ। नम्बर 2, रवि लामिछानेको व्यक्तिगत लोकप्रियता। उनको स्पष्ट भाषा र डर नमान्ने शैली युवामाझ साधारण नेता भन्ने भावना जगाउँछ। जतिसुकै कठिन परिस्थितिमा पनि नडराउने उनको निडर शैलीको कारण उनलाई धेरैले नेपाली राजनीतिको बाघ पनि भन्ने गरेका छन्। अरू राजनीति गर्दा गर्दै परिचित भए, तर रवि लामिछाने परिचित भइसकेपछि राजनीतिमा आउँदा उनलाई जनतासँग भिज्न अझ सजिलो भएको देखिन्छ। नम्बर 3, बालेन शाहसँगको एकता। बालेन सिस्टमसँग नझुक्ने व्यक्ति हुन् भन्ने कुरा त मेयर हुँदै प्रमाणित गरिसके। यसले स्वतन्त्र र नन पार्टी मतलाई पनि रास्वपातिर तानेको छ। बालेनलाई समर्थन गर्ने युवा स्वाभाविक रूपमा अब रास्वपामा समर्पित देखिन्छन्। बालेनको चुनावी प्रचार र देश दौडाले पनि बालेनको पक्षमा धेरै युवा र जनताको विश्वास र समर्थन भएको देखिन्छ। नम्बर 4, एन्टी करप्सनको स्पष्ट खाका। भ्रष्टाचार विरुद्ध सिधा आक्रमण गर्ने पार्टीको छवि रास्वपाको मुख्य शक्ति बनेको छ। त्यसकारण रास्वपालाई यति बेला धेरैले स्वाभाविक रूपमा विश्वास गरेको देखिन्छ। नम्बर 5, सहर र अर्धशहर क्षेत्रमा बलियो पकड हुनु। काठमाडौँ, पोखरा, चितवन जस्ता विभिन्न ठाउँहरूमा रास्वपाको कोर बेस पहिला नै थियो, तर अब रास्वपा सबै जिल्ला र ग्रामीण क्षेत्रमा पनि आफ्नो सङ्गठन निर्माण गरिसकेको र अझ गर्दै गरेको अवस्था छ। यसमाथि नयाँ एकताले थप सघाउ पुर्याउने र रास्वपाले अब पहिलाभन्दा धेरै मत ल्याउनेमा कुनै शङ्का देखिँदैन। नम्बर 6, पुराना दलप्रतिको सामूहिक आक्रोश। सबै उस्तै हुन् भन्ने मानसिकता अब टुट्दैछ र विकल्प खोज्ने मत रास्वपामा केन्द्रित हुँदैछ। खास गरी जेन्जी आकर्षण रास्वपा केन्द्रित देखिन्छ। अन्य दलबाट केही उपलब्धि हुन सकेन भन्ने बुझेका युवाहरू अहिलेको अवस्थामा एकमात्र विकल्प रास्वपालाई देख्दैछन्। यसरी एकैपटक लाखौँ युवाहरूको भोट रास्वपामा आउने संकेत बलियो बन्दै गएको छ। नम्बर 7, सामाजिक सञ्जालमा प्रभुत्व हुनु। टिकटक, फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालहरूमा जहाँ जेन्जी छ त्यहाँ रास्वपाको आवाज छ। तुलनात्मक रूपमा पनि अन्य दलहरूभन्दा रास्वपा सामाजिक सञ्जालमा निकै बलियो उपस्थिति राख्दछ। रवि बालेन मात्रै होइन, रास्वपाको सबै नेताको social media fan following Nepali नेताहरूमा सबैभन्दा बढी छ। यसले गर्दा उनीहरूको कुरा जनतामाझ एकदम छिटो पुग्न सजिलो भएको छ। पछिल्लो समय त सोसल मिडिया एक किसिमले रास्वपामय देखिन्छ। यसले जनतामाझ प्रत्यक्ष प्रभाव पारिरहेको छ। नम्बर 8, गठबन्धनभन्दा विकल्पको छवि। सत्ता साझेदार पार्टी होइन, विकल्पको पार्टी बन्ने लक्ष्य रास्वपाको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले सत्ता पाउन कुदेको पार्टी भनेर होइन, पुरानालाई हटाएर नयाँ बाटो देखाउने पार्टी भनेर हेर्न थालेका छन्। रास्वपा अहिले यस्तो सन्देश दिइरहेको छ कि हामी कुर्सी खोज्दै हिँडेका होइनौँ, हामी पुरानासँग भागबन्डा गर्न पनि आएका होइनौँ, हामी त पुरानाको विकल्प बनेर आएका हौँ। यही कारणले अहिलेसम्म कसलाई भोट दिने भनेर निर्णय नगरेका अनडिसाइडेड मतदाताहरू पनि रास्वपातिर आकर्षित भइरहेको देखिन्छ। नम्बर 9, निर्णायक शक्ति वा पहिलो दल भन्ने सम्भावना। यदि रास्वपा यही रफ्तारले अगाडि बढ्यो भने बहुमतको दल वा पहिलो दल बन्ने पक्कै देखिन्छ। यदि अहिले सुरु भएको रवि बालेन एकता टिक्यो, आन्तरिक इगो टकराव भएन भने र सङ्गठन गाउँ गाउँसम्म अझै विस्तार भयो भने आगामी चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी सानो विपक्षी पार्टीमा सीमित रहने अवस्था छैन। यस्तो अवस्थामा दुई सम्भावना स्पष्ट देखिन्छ। पहिलो सम्भावना, रास्वपा बहुमत सहितको दल बन्न सक्छ। यसको अर्थ सरकार बनाउने नेतृत्व रास्वपाको हातमा जान सक्छ। प्रधानमन्त्रीदेखि नीति निर्माणसम्म निर्णायक भूमिका रास्वपाले खेल्न सक्छ। दोस्रो सम्भावना, यदि पूर्ण बहुमत आएन भने पनि रास्वपा किङ मेकर बन्नेछ, अर्थात् कसको सरकार बन्छ, कसको बन्दैन, नीति के बन्छ, कसरी बन्छ, यी सबैमा रास्वपाको भूमिका निर्णायक हुनेछ। सरकार भने गठबन्धनमै बन्ने देखिन्छ। आजको राजनीतिक अवस्था हेर्दा पुराना पार्टीहरू विभाजित छन्, जनताको भरोसा कमजोर छ, गठबन्धनप्रति निराशा बढ्दै गएको छ। यही कारण रास्वपाले जित्ने सिट सङ्ख्या मात्रै होइन, राजनीतिक दिशा नै बदल्ने शक्ति हात पार्ने सम्भावना बढेको छ। संक्षेपमा भन्नुपर्दा अबको चुनावमा रास्वपा सहभागी मात्रै होइन, निर्णायक खेलाडी बन्ने बलियो आधार देखिन्छ। अब हेरौँ पुराना पार्टीहरूको सम्भावित नतिजा के हुन सक्छ त। एमाले, काङ्ग्रेस, माओवादी वा अन्य पुराना दलहरू अब आक्रमणमा होइन, रक्षात्मक अवस्थामा छन्। 10 कारण जसले पुराना दल कमजोर हुँदैछन्। नम्बर 1, जेन्जी मत कटौतीको सिधा असर। नयाँ मतदाता पुराना नारामा आकर्षित छैनन्। जेन्जी आन्दोलन युवाले जुन माग लिएर गरे, जुन त्याग गरे, त्यसको सम्मान गर्नुको साटो उल्टै जेन्जीलाई आतङ्ककारीको ट्याग दिँदा स्वाभाविक रूपमा जेन्जी अब पुराना दललाई भोट नदिन सक्छन्। यसले लाखौँ युवा भोट पुराना पार्टीहरूले नपाउने पक्का देखिन्छ। नम्बर 2, नेतृत्वमा नयाँपनको अभाव। उस्तै अनुहार, उस्तै सोच, उस्तै शैली। परिवर्तन खोज्ने पुस्तासँग डिस्कनेक्ट छन्। युवाहरू परिवर्तन चाहन्छन्, नेतृत्व हस्तान्तरण चाहन्छन्, जुन कुरा एमाले, काङ्ग्रेस जस्ता पार्टीहरूमा सम्भव नै देखिँदैन। जहाँ युवा मतको कदर नै छैन, त्यहाँ युवा बसेर पनि के अर्थ होइन र? नम्बर 3, भ्रष्टाचार र असफल शासनको बोझ। अतीतका पुराना फाइलहरू, अदालत र काण्ड चुनावी अभियानकै बाधा बन्दैछन्। भ्रष्टाचारको आरोप नलागेको नेता लगभग पुरानो दलमा खोजेर पनि भेटिँदैन। योभन्दा पहिला जनतालाई झुक्क्याएर ठुलै अपराध गरेका नेताले पनि चुनाव जिते, तर अब त्यस्तो अवस्था छैन। जनता आफै चलाख भइसकेको अवस्था छ, सबै कुरा बुझिसकेका छन्। यसकारण भोट घट्ने सम्भावना देखिन्छ। नम्बर 4, आन्दोलनको भाषा पुरानो हुनु। काङ्ग्रेस, एमाले, माओवादी जस्ता दलहरू आज पनि बारम्बार यही भन्छन् कि हामीले 2046 को आन्दोलन गऱ्यौँ, 2062-63मा व्यवस्था बदलेका हौँ। तर जेन्जी पुस्ताका लागि यी कुरा केवल इतिहासको किताब जस्तै हुन्, आजको प्रत्यक्ष जीवनसँग जोडिएका कथा होइनन्। ती आन्दोलनहरूले आज हाम्रो रोजगारी दियो त? आजको भ्रष्टाचार रोकेको छ त? आज देश बस्न लायक बनाएको छ? आज के गर्दैछौ र भोलि के गर्नेछौ भन्ने युवाहरूको प्रश्न छ। त्यसैले पुराना पार्टीहरूले आन्दोलनको पुरानो गाथा सुनाउँदा जेन्जी अब प्रभावित हुँदैनन्। जेन्जी आजको दिनमा आफै आन्दोलन गरेर त्याग गरेर आएको छ। यही कारण पुराना पार्टीहरूको आन्दोलनको भाषा अब आजको पुस्तालाई नछुने पुरानो बन्दै गएको छ। नम्बर 5, जेन्जी आन्दोलनलाई गलत अर्थ लगाउनु। भ्रमित युवा, अराजकता, आतङ्ककारी यस्ता शब्दले झन दूरी बढाएको देखिन्छ। पुराना पार्टीमा युवाहरू आफ्नो हक अधिकारको लागि माग गर्दा उल्टै दमन गर्यो, आतङ्ककारीहरूको ट्याग बोकायो। त्यसैले अब युवाहरूले पुरानाबाट अपेक्षा गर्न छोडेको अवस्था छ। नम्बर 6, सङ्गठन छ तर विश्वास छैन। नेटवर्क बलियो छ तर भावनात्मक समर्थन खस्किँदै गएको छ। पैसा र शक्तिको भरमा चुनाव लड्ने र मत किन्ने शैली जेन्जी पुस्ताले घृणा गर्ने अभ्यास हो। काम हेरेर मात्रै भोट दिने संस्कृतिको विकास हुँदैछ। त्यसकारण पद र पैसाको भरमा राजनीति गर्नेहरू अब विचलित हुने अवस्था आएको छ। नम्बर 8, नयाँ शक्तिलाई बदनाम गर्ने रणनीति। पुरानाहरू काठमाडौँमा बसेर नयाँलाई अनुभवहीन नेता भन्ने आरोप लगाउँदैछन्। यसले उल्टै जनतामा सहानुभूति जगाइरहेको देखिन्छ। पुरानाहरू चिच्याएर विरोधी भाषामा भाषण गर्दैछन्, तर नयाँहरू जनताको घर दैलोमा गएर पीडा बुझ्न कोसिस गर्दैछन्। यसकारण पनि पुरानाहरूको मत घट्ने सम्भावना देखिन्छ। नम्बर 9, आन्तरिक गुटबन्दी। नेतृत्वको लडाइँ। आफ्नै पार्टीभित्रको नेतृत्वको लडाइँले कार्यकर्ताहरूको मनोबल खस्किँदैछ। नेतृत्व हस्तान्तरणको लागि आन्दोलन भइरहेको बेला एमाले काङ्ग्रेसमा भित्रभित्रै पदको लडाइँ कसरी भइरहेको छ त्यो त तपाईँ हामीले देखिरहेकै छौँ। यिनीहरूबाट के अपेक्षा गर्ने जनताले? नयाँहरू प्रधानमन्त्रीको पद छोड्न तयार छन्, तर पुराना भने पार्टीको पदको लागि पार्टीभित्रै लड्दैछन्। यो जनताले देखिरहेका छन्। यसकारण पनि पुराना पार्टीहरूसँग जनताको विश्वास कम हुँदै गइरहेको छ। नम्बर 10, बहुमतबाट टाढिने सङ्केत। अब पुराना दलहरू बहुमत होइन गठबन्धन जोगाउने सङ्घर्षमा देखिन्छन्। उनीहरूले बुझिसके कि अब आफ्नो पक्षमा मत छैन। त्यसैले कोही संसद पुनर्स्थापना भन्दैछन्, कोही गठबन्धनका लागि दौडधुपमा छन्, कोही चुनाव हुनै नदिने षड्यन्त्र रच्दैछन्, कोही हार्ने डरले चुनाव नै नलड्ने भन्दैछन्। यी सब नाटक जनताले नजिकबाट निहालिरहेका छन् र जनताले बुझिरहेका छन् कि अब पुराना दलहरूले डरको राजनीति गर्दैछन्। नेपाल देश फेरि एकपटक निर्णायक घडीमा उभिएको छ। यो केवल एउटा चुनावी प्रक्रिया मात्रै होइन, यो सोच बदल्ने, प्राथमिकता बदल्ने र भविष्यको दिशा तय गर्ने समय हो।
हामी वर्षौंदेखि उही बाचा, उही अनुहार, उही बहानाहरू सुन्दै आएका छौँ। तर आजको पुस्ताले प्रश्न गरिरहेको छ, के हामी अझै प्रतीक्षामै बसिरहने कि परिणाम माग्ने? अब राजनीति केवल नाराको खेल रहनु हुँदैन। देशलाई चाहिएको छ निर्णय लिन सक्ने नेतृत्व, जवाबदेही प्रणाली र कामले प्रमाणित गर्ने संस्कार। नयाँ सोच भनेको केवल नयाँ पार्टी मात्रै होइन, यो जिम्मेवारीको नयाँ मापदण्ड हो। पुरानोलाई अस्वीकार गर्नु मात्र होइन, राम्रो कामलाई निरन्तरता दिन सक्ने परिपक्व दृष्टि पनि हो। आजको मत केवल 5 वर्षको निर्णय होइन, यो भावी पुस्ताले पाउने अवसर, व्यवस्था र सम्भावनाको ढोका हो। त्यसैले अब आगामी चुनावमा अनुहारभन्दा अघि सोच हेर्नुहोस्, भाषणभन्दा अघि योजना हेर्नुहोस् र बाचाभन्दा अघि कामको इतिहास हेर्नुहोस्। किनकि आजको निर्णयले देशको गति मात्रै होइन, भोलिको पुस्ताको भरोसा पनि निर्माण गर्नेछ। अब प्रश्न एउटा मात्रै छ, हामी परिवर्तन चाहन्छौँ कि यथास्थितिमै बस्न चाहन्छौँ? आजको लागि यति नै। विचार गर्नुहोस् अनि मात्रै कदम अगाडि बढाउनुहोस्।